चलो चलो हालेछ चलो। ओ झऱ्यो। पोखराको समस्या भनेको एक मेन यो खानेपानीको हो। यो जारमा उता मूल पानी होइन,
मूल पानी होइन, भ्रमण गर्न जाने।
हिउँदोमा त सुक्छ होला नि यो न। ओहो, पछाऱ्यो पानीले पछाऱ्यो है। हो ल, यो पानी भर्न लागेको अवस्था, तर धन्न भिजेन चाहिँ नि आज। ल ल पछाऱ्यो, शीतल पछाऱ्यो हिँड। बल्ल आधीबाटो आइपुग्यो नि, आधी आइपुग्यो, घर चाहिँ आइपुग्यो। पानी भरेर पनि है, पानी भर्न जानु लाग्यो। कति लाग्छ म एउटा जानुलाई?
लाग्छ 3 घण्टा।
ल छिटो जाऊँ अब है। पोखराको समस्या भनेको एक मेन यो खानेपानीको हो। यो पिउने पानीको लागि अलि दुःख छ पोखरामा। त्यो भएर आज चाहिँ आमाहरू चाहिँ खानेपानी लिन जानु लाग्यो है।
ल छोरा, म यहाँ यो कपडा हाल हुन्छ कि बोतलसित।
बोतल छ राजा है।
जाने त उता त्यो ठुल्ठुलाले है, स्थिति मसाले है, सफा हुनै पर्ने के।
तातोले गर्दाखेरि गर्मी बेसरी छ।
त।
यस्तै छ पोखरामा। मिठो पिउने पाउनुको लागि मूलबाट भरेर पिउनुपर्ने अवस्था। चुपचाप यो जारमा पुरा पनि जामे मिठो हुन्न।
जीवनमा
त्यो जारमा हाल्ने त्यो जमिनबाट तानेको पानी हो होइन होला?
के त्यो जम्मै
उम्रिएको मूल पानी होला है। त्यस्तो पनि कसरी मिठो हुन्छ नि छ।
त्यो केमिकल के के हालेर उहाँ निकालेर माथि राखेर हुन छानेर गरेको पानीहरू नि जम्मै।
यो जारमा को उता मूल पानी होइन,
मूल पानी होइन, त्यो चाहिँ
नाम मात्रै।
कहाँको मूल पानी रे, कहाँको रे, जहाँको मान्छेले बोरिङ खोजेर निकालेर पानी बेच्यो उनको नाममा कि। ए टाढै भ्रमण गर्न जाने।
पानी लिन्छ नि, पानी पिउने पानी।
थाहा छ कि आफूलाई चाहे हुन्छ।
यो चाहिँ सीताराम पुल। ल यो जारको पानी, यो पानी भन्दैन होला। ए भरिसकेको हो रहेछ।
उहाँ पानी भर्नु
कति भन्छ रे एउटा जारलाई किन्दाखेरि कति? 60 रुपियाँ। त्यो पनि मिठो हुने बाटो हुन्थ्यो, त्यस खास मिठै हुन्न अरे। यो हामीले यो मूल पानीबाट भरेको कति मिठो हुन्छ, यो जारको भन्नुबाट त्यति मिठो चाहिँ हुन्न है।
हेर
यो फेवातालको पानी यो
पानी हो कि यो गेम, त्यो गेम थुन्ने खटिने भन्ने गेम।
ड्याम। आमामा, यति ठुलो रहेछ त अन्त नि। यो पुल त तोड्न डर लाग्ने छ हौ, जम्मै पुलहरू जम्मै भाँचिएको छ। यो चाहिँ फेवातालको पानी। यो पुललाई के भन्छ तपाईँ? ए वा फेवा बाट पुल रहेछ। यो चाहिँ फेवाताल ड्यामबाट ओभर भएर अनि माथि निस्केको पानी, फेवातालबाट आएको पानी। टिटी पानी टोल समिति।
कमल झलाउ सानो सानो ढोका मात्रै हुन्छ।
यति ठुलो अनि त फेवातालको पानी त हिउँदोमा त सुक्छ होला नि यो न। हो।
खनाइ भने कबार हुने मान्छे हुन्छ।
यहाँ
पानी त्यो खनाइ छैन न, यहीँ ढल्ने सुगाने
आया आया, 1 घन्टा पनि बढी भयो अहिले त घरबाट हिँडेको।
यहाँ यता यताबाट कि यता यता यो ठुलो यो ठुलो यता पनि ल्याएको कि।
म अब आइपुग्नु लाग्यो। ओहो, अन्त छाता बनाउनु जहाँ चाहिँ घाम छैन अहिले त, शीतलै छ। मैले पनि खास त्यो मेरो त्यो भेट्ने झोला लिएर जानुपर्ने कि दुईवटा गुम्बा भेट्ने झोला लिएर जानुपर्ने थियो। यो हिलो गाडी आउने कुरा त भएन, यो बाइकहरू हिँडेको होला जस्तो।
पानी।
पानी भर्नेवाला। दुःख चाहिँ गर्नु पऱ्यो, 2 घन्टा च्याम्मै होला, 2.5 घन्टा आऊ जाऊ। तर जारको किनेको पानी भन्दा यो चाहिँ अलिक मिठो नै भइहाल्ने भयो, मूलको पानी। कि बाइक स्कुटीमा सर्ट सर्ट अगाडि पछाडि हालेर लग्यो भने त्यो ठिकै हो कि हिँड्नु त अलिक मुस्किल नै छ। ओहो, पछाडि पानीले पछाडि है हो। यता भर्खर धान रोपेर रहेछ यतातिर। यही हो शीतल पानी भन्ने ठाउँ। ल ठ्याक्कै 1 घन्टा पनि बढी लाग्यो। छोरे पटन रहेछ 17 शीतल पट। ल भरै शीतल। हो, तल राख्नु न।
राख्ने अनि राख्नु।
ल अब पानी भर्न लागेको अवस्था।
नानी।
तर धन्न भिजेन चाहिँ नि आज पानी भर्नलाई भिजेन थियो आज। पानीको ट्याङ्की पनि ठुलो रहेछ नि त नि, त्यसले बनाउनु रहेछ।
पानी थाप्नु पऱ्यो। खेल्ने पानीमा खेल्ने हुने थाप्नु पऱ्यो।
आमाले पानी थाप्ने व्यवस्था छ।
पानी खाने ठाउँ
चिसो छ आमा? अरे कति चिसो त पानी। तर जारको भन्दा यो मिठो पानी है।
मिठो छ यो पानी, जारको भन्दा यो
जारको के लाग्छ तपाईँहरूलाई? जारको यस्तै मूल पानी भरेको पानी कि तल जमिनको पानी पानी
जमिनबाट उस गरेर हालेको पानी हो त्यो त। त्यो के अरे बोरिङको पानीलाई के के छानेर के के दबाई सबाई हालेर प्याक गरेर त्यो बोतल गरेर यसको त्यहीँ पुरो डेक्सीकै भरेको।
हो है। भनेपछि यो धाराको पानी होइन, त्यो
ए नानी, यो उसको भरियो।
भरियो सिरल त्यो।
मेघदीको हो हामी।
हामी म्याग्दीको ल चिसो त कस्तो मजा चिसो पानी है।
गरमले तातियो भने बडा तातो हुने
हो
होइन।
बन्यो।
ल थाप्नु
कहाँ हाल्ने शीतल? त्यो
अनि म यहाँ तिनवटा ल्याउँछु। त्यहाँ झोलामा गएर सक्क
खै झोला छाटा यहाँ छ,
झोलामा।
छाटा यहाँ हालौँ। सबै नभए झोलामा नहाल्न। ल भयो, तैँले कुन बोक्नेस्?
के
ल यो सामान तिमीले।
ममा हाम्रो चल बोक्यो तर के बोक्यो
हँ मैले त पठाएको छ नि चिल्ड्रेन त नि।
बेन
हँ
बेटो।
बिहे त हो। त्यो पानीको भारी त पछाऱ्यो नि त नि, त्यत्तिकै पुग्यो त्यो पानी त। के हो हुन्न त, साह्रो छ। ल जाऊँ। साह्रो 1 घन्टा लाएर पानी भर्ने ठाउँमा पुगेर पानी भरेर फर्किँदै गरेको अवस्था। ल पछाऱ्यो शीतल पछाऱ्यो हिँड। अब यहाँबाट घर पुगेन फेरि साढे घन्टा जान 1 घन्टा साढे घन्टा 3 घन्टा। यो पनि उयो एउटा उयो मिठो पानी भन्ने मात्रै हो, नत्र त
मिठो पानी र बसिराख्नु भन्दा
एक्सर्साइज पनि भयो। लगभग 1 घन्टा साढे घन्टामा बल्ल घर पुगिन्छ। है टीटे पानी होइन हामी
त्यति पानी
टीटे पानी लेखाएको थियो अघि। पछाडि शीतल तर पछाडि त यो झोला बोक म बोक्छु है त्यो। तर त्यति धेरै मान्छे नभएको नि आज।
त भन्दा कि
कुन बेला हुन्छ त भिड हिउँदोमा?
त्यो यत्रो पानी छ नि त, चैतो चैतो पछाडि त्यो पानी सुक्खा हुन्छ नि त।
अच्छा, चैत वैशाखतिर त्यो पानी खत्री लाग्दाखेरि यहाँनिर बेसीले भिड हुने रहेछ।
त्यो बेला
अहिले त बर्खा मास भएर होला है।
उयो
यहाँसम्म वहाँबाट?
दुई लाइन हो।
ओ my God, त्यही हिउँदोमा चाहिँ बेसी लाइन बस्नुपर्ने रहेछ। अहिले त बर्खा मास पानी फला फला। ऊ चलो चलो हालेछ चलो। ओ झऱ्यो। तपाईँको बाख्रा नि यिनीहरू? ओ पछारो पानीले पिउने पानीले पछारो। शीतल पछारो छ नि भन है, म बोक्छु त्यो डोकोमा, तैँले झोला बोक, ठिक छ? घरै पुग्ला मै। बल्ल हाँडीबाटो आइपुग्यो नि, हाँडी आइपुग्यो। ल है, सक्लु सक्लु पुरै घर आइपुग्नु लाग्यो अब। ठक्क अब तेर्सो कि माथि अब
यताबाट जानु
यताबाट हो।
यताबाट जानु माथि जान्छ कि
त्यो पिना माथि पिनाखेरि मा पानी मिठो हुन्छ भन्ने मात्रै हो, नत्र त यो दुःख र दुःख बेसी अब यो जाऊ आऊ 3 घन्टा ट्याममै त्यो पिनाखेरि मा पानी चाहिँ मिठो हुन्छ है फेरि उको जारको भन्दा।
बसिराख्ने यो ठाउँ बस्दा मानिन नाङ दुख्छ झन्।
त्यो खाना खाने बस्ने भन्दा त त्यो यसो हिँड्नु गर्ने कुरा ठिकै हो। पानी फ्रेस अनि राम्रो पनि पिउन पाइयो। अलिक दुःख चाहिँ गर्नु पऱ्यो थियो। घर चाहिँ पुग्यो, पानी भरेर पनि है। ठ्याक्कै जान 1.5 घन्टा आउन 1.5 घन्टा 3 घन्टा लाग्यो। हेर्नुहोस्, हेर्नु यहाँ यस्तो पानी, यहाँ पुरा पानी उहिले नि त नि।
तारा पो भयो भनेर त।
को भोजना भएको? ए नमस्ते बोजू, म त पानी भर्नु गएको पछाड्यो। आयो आयो आयो। ल सामान